लिएर आएको सर यो।
एचएमसीकै हो यो?
हजुर, एकदम।
सबै होटलको हो?
हो, होटलको। त्यो होटलको त आज होटलको ल्याएको छैन, अहिले क्यासिनोको मात्रै ल्याउँदैछ।
अनि यसलाई चाहिँ पकाउनुहुन्छ मजाले?
पकाएर दिन्छु एकदम।
भनेपछि यो भएपछि के फाइदा हुने भयो?
हजुर, दाना सेभ भयो।
दानाको लागत मूल्य घट्ने भयो है।
हजुर हजुर।
यो कतिमा ल्याउनुहुन्छ? के ठेकै गर्नुभएको छ?
यो म पहिल्यैदेखिको फ्री ल्याउँछु सर।
ए, फ्री ल्याउनुहुन्छ? चिनजानकै छ
बताइयो नि म चिनजान एकदम
फ्री अफ कस्ट हो।
होइन?
राम्रो छ।
राम्रो होइन, किनभने अरू किसानहरूले पनि यहाँ पनि देखाउला, अरू किसानहरूले पनि तपाईँबाट सिक्न पर्छ कि, किनभने चाहिँ अब होटल रेस्टुरेन्टहरूको फेरि यो 3 महिनाभन्दा तलका पाठापाठीलाई नदिनु होला, 3 महिनाभन्दा माथिका
हजुर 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 हजुर
स्पेसी होला होइन, स्पेसी गर्दा के
पाठापाठीलाई यो चाहिँ है। किनभनेपछि अब यसमा धेरै कुराहरू हुन्छ नि त।
हजुर हजुर
3 महिनाभन्दा माथिका पाठापाठीहरूलाई यसरी तपाईँले होटल रेस्टुरेन्टसँग चाहिँ कन्ट्र्याक्ट गरेर यसरी उठाउनु भयो भनेपछि लागत मूल्य घट्छ कि, दाना कम्ती।
हजुर हजुर। यो तपाईँको अहिले बेलुका पाएको छ। आउँदो रहेछ यो।
बनाउला। कतिवटा जन्म भइरहेछ अहिले?
यसले जन्माउनु त सर कस्तो भने यसपालि धेरै लस भयो सबैतिर नै, किनभने बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि मर्ने मरिरहेछ, अनि मरेको कारणले गर्दा बच्चा कुनै चाहिँ तुहाउने सर, सबै तुहाउने।
मर्ने। कुनै रोग यो फार्ममा केही किसिमको त्यस्तो योभन्दा अगाडि खुरमा घाउ हुने, मुखमा घाउ भएको, ज्वरो आएको त्यस्तो केही समस्या थियो?
होइन, मुखमा चाहिँ छैन सर, खुरमा चाहिँ प्रायः समस्या आइरहेछ, मुखमा चाहिँ छैन समस्या।
खोरेतको समस्या देखियो होइन?
हजुर
खोरेतको समस्या हुन सक्छ क्या यो।
हजुर।
अहिले धेरै जसो फार्महरूमा चाहिँ खोरेतको समस्या देखियो।
अनि
तपाईँले खोरेत विरुद्धको खोप लगाउनु भयो?
छैन सर।
अनि तपाईँको जति पनि खुर फाटेकाको अधिकांश ठाउँमा, अधिकांश बङ्गुर फार्ममा यही समस्या छ, एबोर्सन हुन्छ क्या, तुहाउने। धेरैले फोन गर्नुहुन्छ, भन्नुहुन्छ, फार्ममा पनि त्यस्तै छ, तुहाउने अथवा चाहिँ बच्चाहरू पठापाठी जन्मिसके पछाडि पनि मर्ने।
तुहाउने।
त्यो खोरेत भएको रोग हो, भाइरल रोग हो कि त्यो।
रोगै हो नि, हजुर हजुर
त्यो तपाईँलाई एउटालाई भयो भने सबैलाई सर्छ एउटा रोग।
त्यस्तो भएको थियो सर होइन, ऊ यसको त्यस्तै समस्या यत्रो पुग्यो, अनि गएर इन्जेक्सनहरू ल्याए दुइटा, यो यसले चाहिँ जाति हुन्छ, त्यो इन्जेक्सन आएन ठिकै हुँदैन मेरो पालो।
होइन, भाइरल रोगको कुनै पनि उपचार हुँदैन।
हजुर हजुर।
हेर्नुहोस्, कोरोना भाइरसको कुनै उपचार छ त?
अनि पेट्रोल छैन, रोकथाम।
छैन नि। हो, त्यस्तै हो यो पनि। तर यसमा के हुन्छ भन्दाखेरि मृत्यु चाहिँ हुँदैन, तर पाठापाठी तुइन्छन्।
हजुर हजुर
त्यो भएको कारणले तपाईँले खोरेत विरुद्धको खोप अनिवार्य रूपमा लगाउनुपर्छ।
सही भयो। हजुर
तपाईँको यदि खोरेत भएको छ, खुरमा घाउ भएको छ भने सुन्नुहोस् है, मुखमा घाउ भएको छ भनेपछि अरू केही काम नगरी दुईटा काम गर्नु होला।
हजुर
एउटा तपाईँले फिनल पानीको झोल बनाउने, त्यो फिनल पानीको झोल चाहिँ खुरमा चोप्ने, कमसेकम बिहान साँझ खुर चोपिदिने।
हजुर हजुर हजुर।
दोस्रो अथवा के गर्न सकिन्छ भने पोटास पाउँछ नि हाम्रो, पोटास, पोटासियम परम्याङ्गनेट भनेर पाउँछ, पानीमा हाल्ने, थोरै पानीमा हाल्ने, जति त्यो गुलाबी गुलाबी कलरको हुन्छ नि त्यति त्यति हुन्जेलसम्म, अनि त्यो खुर त्यसमा पनि चोपिदिने।
पोटास पाउँछ। हजुर हजुर। कलरको आउँछ। हजुर।
त्यो पनि सकिएन भने फिटकिरी ल्याउने, फिटकिरीको झोल बनाएर त्यो खोरमा।
फिटकिरी, हजुर हजुर, फिटकिरी।
यिनीहरूलाई तपाईँले जुकाको औषधिहरू कति कति समयमा खुवाउँदै हुनुहुन्छ?
म त्यो जब बिउ लगाउने बेलामा खुवाउँदिनँ, खुवाउँदिनँ।
त्योभन्दा अगाडि पछाडि खुवाउनुहुन्छ? हो, यो गल्ती नगर्नुहोस् है।
यो
अब तपाईँले यिनीहरूलाई कमसेकम प्रत्येक 3-3 महिनामा चाहिँ जुकाको औषधि खुवाउनुहोस्।
अनि त्यो उयो हुँदाखेरि पनि सर प्रब्लम हुँदैन?
गर्भवती हुँदाखेरि खुवाउन मिल्छ, समस्या हुँदैन।
मिल्छ। हजुर
गर्भवती हुँदाखेरि कति बेला खुवाउने भन्ने पनि कुरो छ।
हजुर
तपाईँको सानो पाठापाठी जुन जन्मेको छ अहिले, त्यो जन्मेको पाठापाठीहरूलाई 10 दिनमा तपाईँले के गर्नुहोस्, जुकाको औषधि खुवाउनुहोस्।
हजुर।
10 दिनमा ठ्याक्कै पाठापाठीलाई, बच्चाहरूलाई 10 दिनमा खुवाउनुहोस् है, 10 दिनमै खुवाउनु पर्यो।
जन्म पाठापाठीहरू बच्चाहरूलाई कति डोज चाहिँ त्यसलाई?
तपाईँको सबैभन्दा राम्रो औषधि भनेको अब हुन त पिप्राजिन पनि हो, तर त्योभन्दा राम्रो औषधि भनेको चाहिँ आइभरमेक्टिन, आइभी म्याक भनेर पाउँछ।
पिपराजी
आइभी म्याक,
आइरोम्याट, आइरोम्याट छालाको।
आइभी म्याक है, लिक्विडमा पाउँछ, झोलमा पाउँछ, छ तपाईँसँग यहाँ छ होला।
ए सर, हजुर, अलिकति हान्छ।
आइभी म्याक भनेर हुन्छ कि
हजुर, झोलबाट झोलबाट।
झोलबाट आइभी म्याक भनेर पाउँछ।
हजुर।
सबैभन्दा इफेक्टिभ र राम्रो, किनभने चाहिँ बङ्गुरलाई पर्ने भनेको गोलो जुका र फित्ते जुका हो।
ठिकै।
सबैभन्दा बढी फेरि फित्ते जुकाले सताउँछ है।
त्यो मलाई समस्या लागिरहेको थियो, यिनीहरूको जुत्ता छ कि जस्तो लाग्यो।
यो हेर्नुहोस्, आइभी म्याक भनेर यो पाउँछ है।
आइरोम्याट। हजुर।
यो तपाईँले अनिवार्य रूपमा चाहिँ खुवाउनु पर्यो। अनिवार्य रूपमा तपाईँले चाहिँ यो तपाईँले 1 ml 4 किलोको छ भने 1 ml, 1 ml खुवाउनु पर्यो।
कति एमएल खुवाउनु पऱ्यो सर यो? ए, 1 ml। त्यो भने सानो सानोलाई कम्ती नै।
सानसानोलाई तपाईँले कम्ती खुवाउँदा नि हुन्छ, अझै आधी ml खुवाउँदा नि भयो है।
हजुर हजुर।
कति सानो छ, कति केजीको छ भनेर हिसाब गरेर निकाल्नु पर्यो तपाईँले।
10 दिनको
यो तपाईँलाई गिफ्ट भयो मेरो साइडबाट, राख्नु।
हस्, thank you sir.
तपाईँले पैसाको माउलाई दिँदै यदि त्यस्तो अवस्था भयो भने यदि अर्को माउको दुध आउँदैन, यदि अर्को माउको दुध आएको छैन, यो माउको मात्रै दुध आइरहेछ भने चाहिँ ती पाठापाठीहरूलाई यहाँको गोबर लगेर, दिशा लगेर उसको जिउमा दलिदिने क्या।
हजुर
गन्छ
त्यति गर्नुभयो भने उसलाई चाहिँ के हुन्छ भने मेरो छोराछोरी हो भनेर बुझ्छ।
हजुर
भनिदिएको
र दोस्रो कुरो के हो भन्दाखेरि जुन पाठोले जुन खुन खान्छ, खुन हुन्छ नि, जुन पाठोले जुन खुन चुस्छ त्यही खुन चुस्छ अर्कोचोटि पनि, अर्को खुनमा जाँदैन
हजुर।
त्यस्तो हुन्छ है, त्यस्तो हुन्छ।
है। त्यस्तो हुन्छ है, त्यही खुन मात्रै चुस्छ।